हेलो हेलो, नमस्ते and welcome back to your own channel Easy Economics. Class 12 का विद्यार्थीहरू, कस्तो चल्दैछ एक्जामको तयारी? पक्कै पनि हेल्थलाई पनि ख्याल गर्नुभएको छ अनि तयारी पनि उत्तिकै दमदार तरिकाले गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि एउटा अर्को भिडियो लिएर आएको छु, युनिट 2 मा रहेको टिआर, एआर र एमआर। यो टपिकबाट न्युमेरिकल या थ्योरी 5 मार्क्स र कहिलेकाहीँ 8 मार्क्सको पनि आएको छ। सो आज युनिट 2लाई हामी कम्प्लिट गर्छौँ।
3, 2, 1.
सबैभन्दा पहिला हामी कन्सेप्टबाट जाउँ। रेभिन्यू अर्थात् आय। सो यो आय, रेभिन्यू या आम्दानी भनेको गुड्स एन्ड सर्भिसेस मार्केटमा लगेर बिक्री गरिन्छ नि, त्यो बिक्री गरेपछि त पैसा पाइन्छ नि, हो त्यो पैसालाई के भनिन्छ त भन्दा रेभिन्यू अर्थात् आय या इन्कम भनेर भनिन्छ। जस्तो यो मार्कर छ, एउटा मार्कर बेच्दाखेरि मानौँ 100 रुपियाँ पाइरहेछ भने त्यो एउटा मार्कर बेच्दाखेरिको आय रेभिन्यू भनेको कति भयो त? 100 भयो। यदि दुईटा मैले बेचेँ भने फेरि के भयो त? मेरो 200 के भयो? रेभिन्यू भयो, आय भयो। अब यहाँ हेर्नुहोस् त, money received of a firm from the sale of a product, from the sale of a product is called revenue. So यो के रहेछ त? मनी रहेछ त कि मनी नै, पैसा नै रेभिन्यू हो, आय हो। तर के गरे बापत भन्दा गुड्स एन्ड सर्भिसेस बेचे बापत, सेल गरे बापत के। सो बिक्री गरेर जति पैसा पाइन्छ त्यही नै हाम्रो रेभिन्यू हो। कुनै पनि फर्मले उत्पादन गरेको वस्तुलाई बजार मूल्यमा, मार्केट प्राइसमा बिक्री गर्दा प्राप्त हुने मौद्रिक रकमलाई हामीले के भनिन्छ? आय भनेर भनिन्छ। So revenue is the money received by selling the certain quantity of produce goods and services in the market. So it should be in the monetary terms. अब हामी कन्सेप्टतिर जाउँ। टोटल रेभिन्यू अर्थात् कुल आय। अघि रेभिन्यू मात्रै भन्यो, आय मात्रै भन्यो, अब यसमा कुल थपियो, टोटल थपियो के। Very simple. Total थपिने बित्तिकै हामीले के बुझ्नु पर्यो? निश्चित परिमाण बिक्री गर्दा। अघि हामीले चाहिँ वस्तु बिक्री गर्दा भन्यौँ, अब वस्तुको निश्चित परिमाण बिक्री गर्दा भनेर बुझ्नु पर्यो। So total revenue is the total amount, के टोटल भयो, एउटा मात्रै भएन, टोटल भयो। जस्तो एउटा मार्कर बेच्दाखेरि 100 आयो भने दुईवटा मार्कर बेच्दाखेरि टोटल कति आयो? 200 आयो नि त। सो रेभिन्यू मात्रै भन्यो भने 100 हुन सक्यो, तर टोटल रेभिन्यू भन्यो भने चाहिँ त्यो 200 नै भयो कि। So total amount of money receive by the firm from sale of a given quantity, निश्चित परिमाण बिक्री गर्दाखेरि। सो फर्मद्वारा उत्पादित वस्तुको निश्चित परिमाणलाई बजार मूल्यमा बिक्री गर्दा प्राप्त हुने कुल मौद्रिक, यो कुल भन्ने शब्दलाई बिर्सिनु भएन, टोटल भन्ने शब्दलाई बिर्सिनु भएन, कुल मौद्रिक रकमलाई कुल आय भनिन्छ। इक्जाम्पल पनि मैले दिइसकेँ मार्करको। र यसलाई हामीले फेरि sum of the marginal revenue पनि भनेर भन्न सक्छौँ। सो सीमान्त आयको योगफललाई नै हामी कुल आय भनेर भन्न सक्छौँ। यसलाई हामीले फर्मुलामा पनि देखाउन सक्छौँ। Total revenue, this TR equals to P into Q. अर्को हामीले के भनियो? This TR is the sum of MR पनि भनियो। सो यहाँ वेयर भनेर लेखौँ। यस्तो लेखिसकेपछि, इक्वेसन लेखिसकेपछि तपाईँले वेयर भनेर लेख्नुपर्छ। सो यो टिआर भनेको के हो त? टोटल रेभिन्यू हो, कुल आय भनिन्छ। अनि यो पी भनेको के हो त? प्राइस अफ the product, मूल्य हो। क्यू भनेको के हो त? क्वान्टिटी हो, परिमाण हो। सो त्यस्तै यहाँ पनि हामीले भन्न सक्छौँ, एमआर भनेको के अरे? एमआर भनेको के अरे? एमआर भनेको मार्जिनल रेभिन्यू, सीमान्त आय। सो यसरी हामीले गरिदिनुपर्छ। अब यो सम भनेको त समेसन नलेखी पनि भइ नै हाल्यो। र एउटा इक्जाम्पल पनि हेरौँ हामीले। तपाईँहरूलाई इक्जाममा यस्तै क्वेसन सोधिन सक्छ 1 मार्क्सको। If a firm sells 5 units of a commodity at rupees 20 per unit, find the total revenue. यस्तो आयो भने तपाईँले सल्युसन लेख्ने अनि गिभन भनेर लेख्नुहोस्। क्वान्टिटी क्यू भनेको 5 युनिट्स, युनिट्स भन्ने बित्तिकै क्वान्टिटी हो, बुझिहालिन्छ। एट रुपिज यति पर युनिट भनेको कतिमा सेल गरेछ? पर युनिट 20मा। पर युनिट 20 भनेको त प्राइस भइहाल्यो। सो यो हाम्रो कति भयो त? प्राइस। प्राइस भनेको पी हो, कति दिएको छ? रुपिज 20 दिएको छ, रुपिज 20 प्राइस भनेर दिएको छ। अनि सोधेको छ find the total revenue, total revenue पत्ता लगाऊ भनेको छ। So total revenue TR भनेको कति, यही सोधेछ हामीलाई क्वेसनमा। अब लेखिदिनुहोस् we know, so TR, किनकि यहाँ टोटल रेभिन्यू भनेर लेखिसकेको छ, अब सर्ट फर्म मात्रै लेख्दा हुन्छ। सो टिआर भनेको हाम्रो फर्मुला हुन्छ पी इन्टु क्यू। यहाँ भेल्यु राख्नुहोस्, पी भनेको कति छ? 20 इन्टु क्यू भनेको कति छ? 5। सो 20 इन्टु 5 कति आयो त? लास्टमा रुपिज लेखिदिनुहोस् unit, 5 2 10, 100। So therefore total revenue TR भनेको कति भयो त?
रुपिस 100। यति गरेपछि 1 मार्क्स हाम्रो आइहाल्यो। रेभिन्यूका टिआर, एआर, एमआर र कस्टका चाहिँ टिसी, एसी, एमसी, यतिबाटै क्वेसन आउने हो। यो एभरेज छ नि, यो औसतलाई हामीले के भन्छौँ? पर युनिट भन्ने गर्छौँ कि इकोनोमिक्समा। सो एभरेज रेभिन्यू भन्ने बित्तिकै यो पर युनिट रेभिन्यू हो। So average revenue is the per unit revenue अथवा यसलाई प्राइस पनि भन्ने गर्छौँ कि। So average revenue is called per unit revenue. यदि तपाईँलाई एभरेज कस्टको बारेमा भन्नु पऱ्यो भने फेरि average cost is per unit cost. So average भन्ने बित्तिकै पर युनिट राखिदिएर डिफाइन गर्न सकिन्छ कि। So it can be also defined as the ratio of total revenue and quantity of output sold. Total रेभिन्यूलाई quantity output सोल्डले divide गरिसकेपछि whatever we obtain, that is actually called average revenue. औसत आयलाई प्रति एकाइ, प्रति एकाइ अघि भन्यो नि, पर युनिट भनेको प्रति एकाइ, नेपालीमा प्रति एकाइ आय पनि भनिन्छ अथवा यसलाई मूल्य पनि भन्ने गरिन्छ। सो यसलाई कुल आय, कुल आय र बिक्री गरिएको उत्पादन परिमाणको अनुपात पनि भन्न सकिन्छ। अर्थात् कुल आयमा बिक्री गरिएको उत्पादन परिमाणले भाग गर्यो भने हामी औसत आय प्राप्त गर्न सक्छौँ। So average revenue is the total revenue and the quantity output सोल्डको ratio. Ratio भनेको यही भइहाल्यो। सो यसलाई हामीले के भन्छौँ? वेयर एआर भनेको के हुन्छ त? एभरेज रेभिन्यू, औसत आय भन्न सक्छौँ। त्यसपछि टिआर भनेको हाम्रो टोटल रेभिन्यू अर्थात् कुल आय भइहाल्यो। अनि क्यू भनेको क्वान्टिटी सोल्ड, बिक्री परिमाण, यसरी भन्न सक्छौँ। अब अघि भनेको थियो नि हामीले यहाँ प्राइस पनि भनिन्छ, यसलाई मूल्य पनि भनिन्छ भनेर। कसरी भनिन्छ? ल यहाँ हेर्नुहोस् त, यो अघि हामीले टिआर टोटल रेभिन्यू भनेको कति पढ्यौँ? टिआर भनेको त हाम्रो पी इन्टु क्यू हुन्छ भनेर पढ्यौँ, होइन त? सो यहाँ हाम्रो क्यू छँदैछ, यो टिआरलाई पी इन्टु क्यू लेख्न मिलिहाल्यो। सो यो क्यू क्यू काटेपछि हाम्रो कति आउँछ त? पी आउँछ नि त, होइन? सो त्यसैले यो एआरलाई हामीले के पनि भन्न सक्छौँ त? हामीले यो पी पनि भनेर भन्न सक्छौँ। इक्जाम्पल हेरौँ। इक्जाम्पलमा हामीलाई भनेको छ, if the total revenue receive from the sale of 20 books भनेपछि कतिवटा बुक्स? 20वटा बुक्स भनेको छ, क्वान्टिटी आयो। अनि इज 500। यो के हो त? टोटल रेभिन्यू भनेको छ। फाइन्ड the average revenue सोधेको छ भनेपछि अब हामी यहाँ गर्न सक्छौँ, यसरी गरौँ, यहाँ यसलाई सल्युसन भनेर है, यहाँ गरौँ। सोल्युसनमा हामीले पहिला दिएको लेख्ने हो। सो गिभन भनेर लेख्नुहोस्, दिएको, नेपालीमा लेख्ने दिएको भनेर लेख्नु होला। गिभन टोटल रेभिन्यू र सेल दिएको छ, अर्थात् क्वान्टिटी दिएको छ। सो यहाँ हामी क्वान्टिटी लेखौँ त, क्वान्टिटी क्यू भनेको कति दिएको छ? 20 बुक्स भनेर दिएको छ। अनि रेभिन्यू, टोटल रेभिन्यू कति दिएको छ? 500 दिएको छ। टोटल रेभिन्यू टिआर कति दिएको छ? रुपिज 500। अनि हामीलाई फाइन्ड गर्न भनेको छ average revenue. So average revenue पत्ता लगाउने हो। एभरेज रेभिन्यू यो एआर पत्ता लगाउनु छ हामीलाई, होइन त? सो we know भनेर लेखौँ। We know के हुन्छ? एआर भनेको टिआर अपन क्यू, यो हाम्रो फर्मुला हो। हेर्नुहोस् त, यी टिआर अपन क्यू फर्मुला छ नि त। अब यहाँ वेयर भनेर लेख्नु पर्दैन, किनकि यहाँ हामीले यसरी ब्राकेटमा लेखिदिइसकेछौँ कि टिआर भनेको टोटल रेभिन्यू भन्ने क्लियर भइसकेछ, एआर भनेको एभरेज रेभिन्यू क्लियर भइसकेछ भने फेरि लेख्नु परेन वेयर भनेर, नलेखेको भए लेख्नु पर्थ्यो। सो टिआर भनेको हाम्रो कति छ? 500 अनि 20 हाम्रो यो भयो। अब यसलाई 0 0 गयो, टूले डिभाइड गर्नुहोस् त 50लाई, 25 भयो। Therefore average revenue AR equals to हाम्रो कति आयो त? रेभिन्यू भन्ने बित्तिकै प्राइसमा हुन्छ, सो 25 रुपिज हाम्रो आयो। यसरी हामीले गर्ने हो। तपाईँहरूलाई 1 मार्क्सको क्वेसन सोधिदिन सक्छ। थर्ड नम्बरमा छ मार्जिनल रेभिन्यू अर्थात् सीमान्त आय। यो मार्जिनल रेभिन्यूले के देखाउँछ त भन्दा चेन्ज देखाउँछ। इकोनोमिक्समा जहाँ पनि मार्जिनल भन्ने शब्द आयो भने, सीमान्त भन्ने शब्द आयो भने चेन्ज अर्थात् परिवर्तन भन्नेलाई सम्झिनु पर्यो। सो के को चेन्ज भन्दाखेरि रेभिन्यूको चेन्ज। त रेभिन्यू केले गर्दा चेन्ज हुन्छ? क्वान्टिटी सेलिङले गर्दा चेन्ज हुन्छ। भन्नाको अर्थ marginal revenue is the ratio of change in total revenue and the change in total quantity sale. अर्थात् कुल आयमा हुने परिवर्तन र कुल बिक्री परिमाणमा हुने परिवर्तनको अनुपातलाई, रेसियोलाई हामी के भन्छौँ त? सीमान्त आय भनेर भन्छौँ। सो एमआर भनेको हाम्रो के हुन्छ? Change in TR upon change in quantity हुने भयो कि। सो अघि भनेको थियौँ हामीले, it is the ratio of change in total revenue and the change in quantity भनेको थियौँ। रेसियो भनेको अपन, कति सजिलो। MR equals to TRN minus N minus 1 यस्तो कि हैन। अहिलेको रेभेन्यू माइनस एउटा युनिट कम बेच्दाखेरिको रेभेन्यू, दुईटाको डिफ्रेन्सलाई हामीले एमआर भनेर भन्छौँ। खालि 1 युनिटको चेन्ज आउँदाखेरि मात्रै चाहिन्छ भने यो जस्तो बेला पनि काम लाग्छ। त्यसैले मैले त यसैलाई नै प्रिफर गर्ने गरेको छु, तपाईँले पनि यसैलाई गर्दा राम्रो होला। सो वेयर एमआर भनेको के हो त? मार्जिनल रेभेन्यू, सीमान्त आय भनिन्छ। त्यस्तै यो भनेको के हो? चेन्ज इन टोटल रेभेन्यू, कुल आयमा परिवर्तन। त्यस्तै यो भनेको के हो त? चेन्ज इन क्वान्टिटी सोल्ड, अर्थात् बिक्री परिमाणमा परिवर्तन। बिक्री परिमाण क्वान्टिटी कतिले चेन्ज आयो र त्यसले गर्दाखेरि टोटल रेभेन्यूमा कतिले चेन्ज आयो, त्यो कुरा सो केले गर्छ? मार्जिनल रेभेन्यूले गर्छ। त्यसैले एमआरलाई हामीले ratio of change in total revenue and change in quantity भनेर भन्न सक्छौँ। ल इक्जाम्पललाई हेरौँ हामीले। यस्तो क्वेसन 1 मार्क्सको आउन सक्छ। सल्युसन लेखिदिइहालौँ पहिला। के भनेको छ? If total revenue receive from sale of 5 and 6 unit भनेको यो 5 एन्ड 6 युनिट भनेको त के हो त? क्वान्टिटी हो। गिभन भनेर यहाँ के लेख्ने? चेन्ज इन क्वान्टिटी सोल्डलाई हामीले के लेख्छौँ? चेन्ज इन क्यू भनेर लेख्छौँ। कति रहेछ अहिले? 6 युनिट, पहिला 5 युनिट्स भनेको कति रहेछ? 1 युनिट्स भनेर आयो होइन। त्यस्तै बुक्स are कति? 5 युनिट सेल गर्दा 500, 6 युनिट सेल गर्दा 600 रेस्पेक्टिभली भनेको त्यही त हो नि। अगाडिको अगाडि, 5 को 5000, 6 को 6000। Change in total revenue, change in total revenue भनेको चेन्ज इन टिआर कति आएको छ हेर्नुहोस् त। अहिले हाम्रो रुपिज 6000, पहिला कति? रुपिज 5000, अहिलेको माइनस पहिलाको हो कि। सो कति आयो यो हेर्नुहोस् त, रुपिज 1000 आयो नि। अब हामीलाई के सोधेको छ? Find marginal revenue. Marginal revenue MR भनेको के हो भनेछ। अब हामीलाई फर्मुला थाहा छ, we know के छ त? एमआर भनेको के हो त? एमआर भनेको change in TR upon change in Q, यो हाम्रो फर्मुला हो। चेन्ज इन टिआर कति छ? 1000। अनि change in Q, change in Q कति छ त? 1 युनिट। सो हाम्रो कति? देयरफर मार्जिनल रेभिन्यू एमआर भनेको हाम्रो कति आयो त? अब अपन 1 नलेखे पनि हुन्छ। सो रुपिज 1000 हाम्रो आन्सर आयो। अबको टपिक रहेको छ derivation of AR and MR curves from TR curve under perfect competition, अर्थात् पूर्ण प्रतिस्पर्धा अन्तर्गत टिआर वक्र रेखाबाट एआर र एमआर वक्र रेखाको व्युत्पत्ति। भन्नाको मतलब हामीलाई टिआरबाट एआर र एमआर रेखा कसरी निर्माण हुन्छ त्यो कुरा पत्ता लगाउनु छ। त्यसको लागि पहिला यहाँ हेर्नुहोस् त, पूर्ण प्रतिस्पर्धा बजार भनेको छ, पर्फेक्ट कम्पिटिसन भनेको छ। सो तपाईँको प्याराग्राफ सुरुवात के हुन पर्यो? पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो, थोरै यसको इन्ट्रोडक्सन चाहियो। त्यसपछि तपाईँले एउटा टेबल बनाउने अनि टेबलको दुई चार लाइन एक्सप्लेन गरिदिने र त्यसैको बेसिसमा हामीले टिआर, एआर र एमआर कर्भ बनाएर त्यो कर्भलाई एक्सप्लेन गरेपछि यो टपिक हाम्रो सकिन्छ। त्यसैले सबभन्दा पहिला पर्फेक्ट कम्पिटिसन मार्केटको केही मूलभूत कुराहरू हामीले लेख्नुपर्छ। सो what is this, त्यसलाई हेरौँ है त। पर्फेक्ट कम्पिटिसन भनेको त्यस्तो किसिमको मार्केट हो जुन मार्केटमा लार्ज नम्बर अफ बायर्स हुन्छ अनि लार्ज नम्बर अफ सेलर्स हुन्छ। यति धेरै बायर्स र सेलर्स हुन्छ कि एउटा बायरले, एउटा सेलरले मार्केटमा कुनै पनि किसिमको चेन्ज लिएर आउन सक्दैन, असर गर्न सक्दैन। त्यही भएर यस्तो खालको मार्केटमा price is determined by the market or the industry. इन्डस्ट्रीले price determine गर्छ अनि फर्महरूले त्यो प्राइसलाई एक्सेप्ट गर्नुपर्छ कि। That's why we can say that firms are the price taker. बुझ्नुभयो नि, फर्महरू के हुन्छन्? मूल्य स्वीकारक हुन्छन्। त्यही भएर त प्राइस फिक्स्ड हुन्छ पर्फेक्ट कम्पिटिसनको मार्केटमा, प्राइसमा चेन्ज आउँदैन, प्राइस is constant हो। यति कुराहरू लेखिसकेपछि हामीले एउटा हाइपोथेटिकल टेबल बनाउँछौँ र त्यो टेबलमा टिआर, एआर र एमआरलाई हामीले क्यालकुलेट गर्छौँ, एक्सप्लेन पनि गर्छौँ अनि त्यसैलाई हामीले फेरि फिगरमा प्रेजेन्ट गर्छौँ। अब हाम्रो एउटा हाइपोथेटिकल टेबल यहाँ बन्यो। कहिलेकाहीँ इक्जाममा के भन्छ त भन्दाखेरि यो टेबललाई कम्प्लिट गर र टिआर, एआर, एमआर कर्भ बनाऊ भनेर भन्छ। एकचोटि आएको छ यो क्वेसन 8 मार्क्सको है त। त्यो क्वेसन मैले गरिदिएको पनि छु, भिडियो पनि छ त्यसको, त्यसको भिडियो पनि मैले यसको डिस्क्रिप्सन बक्समा राखिदिन्छु, हेर्नु होला। अब यहाँ हामीलाई नम्बर अफ गुड्स सोल्ड भनेर दिएको छ अनि यहाँ प्राइस दिएको छ। प्राइस हेर्नुहोस् त, 10 10 10 10 10, किन कन्सटेन्ट भएको होला? अघि हामीले भन्यौँ नि, this is the perfect competition market and in perfect competition market price is always fixed and that is not change by the firm, that is determined by the market or the industry and that should be accepted by the firm. So firm are the price taker है त। अब यहाँ हाम्रो प्राइस फिक्स छ, क्वान्टिटी बढ्दै गइरहेछ। अब टिआरको फर्मुला अघि हामीले भर्खरै पढ्यौँ। सो टिआर भनेको पी इन्टु क्यू हो। पी भनेको 10 into 1, so 10 1 ज 10, 10 2 ज 20, मल्टिप्लाई गरिदिने कि पी इन्टु क्यू। हेर्नुहोस् त, त्यही छ नि फर्मुला। सो 10 3 ज 30, 10 4 ज 40, 10 5 ज 50। अब एआर निकाल्ने, यो एआर आयो भने त आँखा चिम्म गरेर पीको भेल्यु राख्दै हुन्छ। अघि पनि मैले बताएको थिएँ तपाईँहरूलाई, यो एआर भनेको जहिले पनि टिआर अपन क्यू हुन्छ फर्मुलामा। यो टिआर भनेको फेरि पी इन्टु क्यू हो, अपन क्यू, क्यू क्यू काटेपछि पी भएन। सो एआर भनेको जहिले पनि पी नै हुन्छ कि क्यालकुलेट गरे पनि त्यही आउँछ, नत्र डाइरेक्टली 10को भेल्यु राखिदिए पनि त्यही नै आउँछ। 10 10 10 10 10 क्यालकुलेट गर्ने हो भने टिआर 10 डिभाइड बाई क्यू, हेर्नुहोस् त, TR upon Q. So 10 divide by 1 10, 20 divide by 2 10, 30 divide by 3 10, 40 divide by 4 10, 50 divide by 5 10, त्यही आयो नि त। अब यहाँ एमआर निकाल्छौँ। यो एमआर चाहिँ के छ त भन्दा तलपट्टिको भेल्यु हेर्नुहोस् त, चेन्ज इन क्यू, क्यू भनेको त 1 1 1 1 1ले बढिरहेछ भनेपछि तलपट्टि 1 त नलेखे पनि भयो। त्यसैले चेन्ज इन टिआरलाई मात्रै हामीले हेर्नु पर्यो। सो चेन्ज इन टिआर भनेको अहिले टिआर 10 छ, पहिला कति थियो योभन्दा अगाडि 0, भनेपछि 10 माइनस 0 कति भयो? 10 भयो। केही दिएको छैन भने 0 मान्ने हो कि, किनकि 0 सेलिङ हुँदाखेरि त 0 हुन्छ नि त टिआर, होइन र? मैले केही पनि चिज बिक्री गरिनँ भने त मेरो आम्दानी 0 नै हुन्छ। So nothing for nothing property भन्छ कि, 0 सेलिङ हुँदाखेरि 0 टिआर। सो 10 माइनस 0 10 भयो। अब 20 माइनस 10 कति भयो? 10 भयो। फेरि 30 माइनस 20 कति भयो? 10 भयो। 40 माइनस 30 गर्दा कति आयो? 10 आयो। 50 माइनस 40 गर्दा कति आयो? 10 आयो। सो अहिलेको माइनस पहिलाको, अहिलेको माइनस पहिलाको गरेर एमआर निकाल्ने हो। सो यहाँ हेर्नुहोस् त, तिनवटा कुरा, यो प्राइस पनि सेम आएछ, एआर पनि सेम आएछ, एमआर पनि सेम आएछ। यो जहिले पनि सेम आउँछ कि। सो यसरी सेम सेम आइदियो भने र कन्सटेन्ट भइदियो भने अब यति हेरेर हामीले this is the perfect competition market भन्न सक्छौँ। प्राइस फिक्स यसलाई हेरेर मात्रै पनि भन्न सक्छौँ। अर्को कुरा यहाँ एआर र एमआर पनि सेम सेम आएको छ कि। So AR and MR both are always same, equal in the which market? Perfect competition market. अब यो टेबलको काम सकियो। दुई चार लाइन एक्सप्लेन गर्ने हो। दुई चार लाइन एक्सप्लेन गर्दाखेरि तपाईँले भन्नुहोला कि युनिट्स अफ गुड्स बिक्री बढाइराखिएको छ, but the price is fix. Price fix भएको कारणले TR is increasing at the same rate, 10 10 10ले बढिरहेछ, and that's why AR and MR both are equal to 10। यति लेख्दै पुगिहाल्छ। So this is the perfect competition market. अब हामीले यहाँ फिगर बनाउँछौँ। फिगर बनाउँदाखेरि यहाँ डेरिभेसन भनेछ नि त। डेरिभेसन भनेको कारणले केबाट डेरिभेसन? एआर र एमआर डेरिभेसन कहाँबाट? टिआरबाट। त्यसैले पहिला टिआर बनाऊँ अनि त्यसपछि डिराइभ गरौँ फेरि एआर र एमआरलाई। सो माथिपट्टि हामीले एउटा फिगर बनाउँछौँ। यो फिगर हाम्रो चाहिँ के को लागि हो भन्नुहुन्छ भन्दाखेरि टिआरको लागि। अनि यहाँ फिगर हाम्रो फेरि के हुन्छ? यो एमआर र एआरको लागि। यो क्वेसनले भनेको, टाइटलले भनेको डेरिभेसन भनेको कारणले यस्तो गरेको, नत्र डेरिभेसन भनेन भने त डाइरेक्टली एउटैमा पनि हामीले गराउन सकिहाल्छौँ, रङ हुन्न। बुझ्नुभयो नि कुरा, होइन? अब यहाँ हामीले के राख्छौँ? Number of unit sold यहाँ राख्छौँ है त। So number of units sold. ल, यस्तो क्वेसन्सहरू ग्राफहरू गराउँदा, टेबलहरू गराउँदा तपाईँहरू पनि सँगसँगै गर्नुहोला कि, कापी कलम राख्ने टक्क लाएर म सँगसँगै हजुरहरू पनि गराउँदै गर्नुहोस् है। सुरु गरिहाल्नुहोस् ल छिट्टो। अब यहाँ हाम्रो के आउँछ त? यहाँ टोटल रेभिन्यू गर्ने हो हामीले, टोटल रेभिन्यू है। अनि हाम्रो यहाँ number of units यहाँ पनि हुन्छ, सेम हुन्छ, एक्सेसमा जहिले पनि नम्बर अफ युनिट्स नै हुन्छ। अनि यहाँ हाम्रो के हुन्छ त? AR and MR. So हामीले यहाँ लेख्छौँ average revenue and marginal revenue. ल, यसरी लेख्नु होला। अनि यहाँ हाम्रो कतिसम्म छ? 5सम्म छ। त्यसैले यहाँ 5सम्म बनाउनु पर्यो। 1 2 3 4 5, यो इक्वल इक्वल हुनु पर्यो है। यहाँ स्केल चाहिँ इक्वल हुनु पर्यो, त्यसलाई मिस्टेक नगर्नु होला। त्यसको ठ्याक्कै सिधा फेरि यहाँ यसरी डटेड लाइन तानिदिने, अनि 1, यसरी डटेड लाइन तानिदिने, 2, डटेड लाइन तानिदिने 3, सेममा हुनुपर्छ कि यहाँ जति छ नि यही ठ्याक्कै 1 पनि हुनु पर्यो। यो पनि स्ट्रेट यसरी आउनु पर्यो, किनकि डेरिभेसन गरेको हो कि। 4 हुँदा यहाँ पनि 4, 5 हुँदा यहाँ पनि 5, यसरी हामीले बनाउने। त्यसपछि अब हाम्रो वाइ एक्सिसको चाहियो। वाइ एक्सिसमा हामीले टिआर मेजर गर्दैछौँ। टिआर म्याक्सिमम कति छ? 50। भनेपछि अब हामीले यहाँ 10, 20, 30, 40, 50सम्म बनाए भइहाल्यो। यहाँ पनि हामीले 10कै गरिदिउँ, 10, 20, 30, 40। हामीलाई धेरै चाहिन्न, यहाँ त 10 10 भए पुगिहाल्छ। पहिला हामी टिआर बनाऊँ। टिआर भनेको यो हो, हेर्नुहोस् त, 1 हुँदा कति छ? 10। सो 1 हुँदा हाम्रो 10 यहाँ आयो यी, होइन त? अनि 2 हुँदा कति छ? फेरि टिआर 20 छ। 2 हुँदा 20 यहाँ आयो यी है। अब हेर्नुहोस् त, 3 हुँदा कति छ? 3 हुँदा 30 छ। 3 हुँदा 30 छ। यसरी हामीले गर्ने। हेर्नु त, 4 हुँदा कति छ? 40 छ। हेर्नुहोस् त टेबल, 4 हुँदा 40 छ नि, होइन? छ नि। सो हेर्दै गर्नु ल। अनि 5 हुँदा कति छ? 50 छ। ल सब बनाउनुहोस् त तपाईँले पनि, ल बनाउनुहोस् त सँगसँगै। यसरी गरियो। अब यी पोइन्ट्सहरूलाई हामीले यसरी जोड दियौँ भने एउटा रेखा बन्छ, त्यो हाम्रो के हुन्छ? टिआर कर्भ। यो टिआर कर्भ जहिले पनि ओरिजिनबाट सुरु हुन्छ। किन ओरिजिनबाट सुरु हुन्छ त सर भन्दाखेरि नथिङ फर नथिङ प्रोपर्टी, अघि मैले भने नि, मैले बिक्री नै गरेन भने वस्तुको परिमाण, मेरो रेभिन्यू, टोटल रेभिन्यू त जिरो नै भयो। So no selling no revenue, त्यही भएर जिरो जिरोबाट यो स्टार्ट हुन्छ है। अब हामी बनाउँछौँ एआर र एमआर। किन एआर र एमआर बनाउँछौँ? हाम्रो टाइटलै के छ? एआर र एमआर बनाउनु छ। केबाट? टिआरबाट। टिआर बनिसक्यो। अब एआर एमआर जम्मै 10 10 10 10 10 छ त, भनेपछि यहाँ त 1 हुँदाखेरि पनि 10, 2 हुँदा पनि 10, 3 हुँदा पनि 10, 4 हुँदा पनि 10, 5 हुँदा पनि 10। सो यो सबै के छ त हेर्नुहोस् त, जोड दिनुहोस्। यो के भयो त? प्यारलल टु यक्स एक्सिस भयो। यो हाम्रो एआर अनि यही हाम्रो एमआर पनि, अनि यही हाम्रो पी पनि हो के, प्राइस पनि सबै सेम छ नि। हेर्नु त, प्राइस, एआर, एमआर। त्यसरी यहाँ के देखियो त? AR and MR curve are parallel to X axis देखियो। यति बनाइसकेपछि तपाईँले यसको एक्सप्लेन गर्नुपर्छ अलिकति है त, यो डेरिभेसन भनेर आयो भने। तर नुमेरिकल मात्रै आयो भने फेरि एक्सप्लेन गर्नु पर्दैन। सोध्यो भने एक्सप्लेन गर्ने, सोधे छैन खालि त्यो यो टेबल फुलफिल गर अनि त्यसपछि टिआर एआर एमआर कर्भ बनाऊ भनेर भन्यो भने त कर्भ मात्रै बनाउने हो कि, कर्भ बनाऊ भनेपछि कर्भ मात्रै बनाउने हो। कतिपय स्टुडेन्टले मलाई कमेन्टमा पनि सोध्नुहुन्छ, सर यो चाहिँ टेबल बनाएर टेबललाई ग्राफ बनाइसकेपछि फेरि ग्राफको पनि एक्सप्लेन गर्नुपर्छ कि पर्दैन, मार्क्स काटिन्छ होला? काटिन्न नि बाबा, किन काटिन्छ र? तपाईँलाई जे सोधेछ त्यतिसम्म गर्ने हो नि त। एक्स्ट्रा कुराहरू गरेर तपाईँको चाहिँ मार्क्स धेरै आउने हो र? अनि त्यो एक्स्ट्रा कुरा नलेखेर तपाईँको मार्क्स काटिने हो र? हुन्न नि त। त्यसैले सोध्यो भने एक्सप्लेन गर भन्यो भने गर्ने, नत्र भने फिगर गरा भन्यो भने फिगर गराउने छोड्ने हो, अरू केही गर्नु पर्दैन। तर यहाँ डेरिभेसन आइदिइहाल्यो भने त हामीले फिगरको एक्सप्लेन पनि गर्नुपर्छ। अब यो फिगरलाई कसरी एक्सप्लेन गर्ने भन्दाखेरि in the upper panel number of units sold is measure along X axis and total revenue is measure along Y axis. So in the lower panel number of units sold are measure along X axis, whereas average revenue and marginal revenue are measured along Y axis. So अब एक्सप्लेन गर्ने के गर्ने भन्दाखेरि in the first panel TR is the total revenue curve which has been obtained by plotting the units of goods sold and the total revenue from the table. So here TR is increasing at the same rate from left to the right because price is constant. अनि तल भन्नुहोस्, so by plotting the AR, MR and the quantity respectively, we got the AR MR equals to P curve which is parallel to x axis. It is parallel, these line are parallel because price is fixed and AR and MR both are coincide. Coincide भनेको खप्टेको। यति लेख्दै पुगिहाल्छ कि। नेपालीमा लेख्न पर्यो भने माथिल्लो रेखाचित्रमा टिआर वक्र निर्माण गरिएको छ भने तल्लो रेखाचित्रमा एआर र एमआर वक्र निर्माण गरिएको छ। माथिल्लो रेखाचित्रमा यक्स एक्सिसमा नम्बर अफ युनिट सोल्ड वस्तुको बिक्री परिमाण मापन गरिएको छ, वाइ एक्सिसमा कुल मापन गरिएको छ। सो तालिकामा दिएको अङ्कहरूलाई रेखाचित्रमा प्रस्तुत गर्दाखेरि बायाँबाट दायाँ एकै नासले बढेको टिआर कर्भ प्राप्त भएको छ। यो टिआर कर्भ एउटै रेटले बढ्नुको कारण यहाँ पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस फिक्स हुनु हो भनेर लेख्ने। तलपट्टिको रेखाचित्रमा एआर र एमआर कर्भ यक्स अक्षको प्यारलल प्राप्त भएको छ। यसो हुनुको मुख्य कारण नै पर्फेक्ट कम्पिटिसन मार्केटमा पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य स्थिर रहनु हो। यहाँ एआर र एमआर कर्भ आपसमा खप्टिएका छन् र प्राइस पनि यसैमा बराबर छ। यति लेखिदियो भने पुगिहाल्छ। अब हामी फेरि त्यही कुरालाई एकाधिकार अन्तर्गत अर्थात् मोनोपोली मार्केटमा कस्तो हुन्छ भनेर हेर्दैछौँ है त। अब पहिला यसमा पनि सुरुवात गर्नु पर्यो, मोनोपोली मार्केट भनेको के हो भनेर, हैन? हामीलाई थाहा छ नि, यो मोनो भनेको के हो त? सिङ्गल हो, हैन, एक मात्र। अनि पोली भनेको के हो त? पोली भनेको विक्रेता हो है। यसैबाट क्लियर हुन्छ कि मोनोपोली मार्केटमा एउटा मात्रै विक्रेता हुन्छ। अब ख्याल गर्नु है, पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केटमा क्रेताहरू अर्थात् कन्ज्युमरहरू के हुन्छ त? लार्ज नम्बर हुन्छन्, दुइटैमा लार्ज नम्बर हुन्छन् कन्ज्युमर बायरहरू। तर सेलर चाहिँ पर्फेक्ट कम्पिटिसनमा लार्ज नम्बर सेलर, यहाँ चाहिँ मोनोपोलीमा ओन्ली वान, एउटा मात्रै सेलर हुन्छ। सो एउटा मात्रै सेलर हुन्छ भनेपछि त गुड्सको प्राइस कसले डिटरमाइन गर्छ ल भन्नुहोस् त? फर्म आफैले गर्छ नि त। पर्फेक्ट कम्पिटिसनमा पो धेरै लार्ज नम्बर अफ फर्महरू थिए, सेलरहरू थिए, मार्केटले अर्थात् इन्डस्ट्रीले डिटरमाइन गर्थ्यो प्राइस, फर्मले बिचरा त्यही प्राइसलाई एक्सेप्ट गर्नु पर्थ्यो, त्यही भएर प्राइस कन्सटेन्ट हुन्थ्यो। तर यहाँ मोनोपोली मार्केटमा सिङ्गल छ, आफै छ पुरा, one and only one, I am the only one person। अब उसले के गर्छ त? प्राइस त आफै डिटरमाइन गर्छ। सो मोनोपोली मार्केटमा price is determined by firm itself। त्यही भएर प्राइस के हुन्छ? चेन्जेबल हुन्छ कि धेरै बेच्न पर्यो भने प्राइस घटाइदिन्छ मोनोपोलिस्टले, थोरै प्राइस लिएर धेरै बिक्री गर्छ। तर अलि प्राइस बढायो भने फेरि क्रेताहरूले, कन्ज्युमरहरूले कम किन्छन्। सो प्राइस बढायो भने बिक्री कम हुन्छ, प्राइस घटायो भने धेरै बिक्री गर्न सकिन्छ। सो प्राइस is changeable, यति कुरो बुझ्नु पर्यो। सो यसमा पनि अब हामीले अघिको जस्तै गरेर टेबल बनाउँछौँ र टेबलकै आधारमा हामीले टिआर, एआर, एमआर कर्भ चाहिँ बनाउने हो। सो अघिको जस्तै टेबल तयार भएको छ, units of sold, price, quantity, AR, MR। अब यहाँ क्वान्टिटी सोल्ड 1, 2, 3, 4, 5, 6, 7 बढिरहेछ नि, तर यहाँ प्राइस के भइरहेछ हेर्नुहोस् त, प्राइस अफ the product घटिरहेछ, 11, 10, 9, 8, 7, 6, 5, 4। अघि के भयो थियो? अघि त पर्फेक्ट कम्पिटिसन थियो, प्राइस फिक्स थियो, एउटै थियो। अब यहाँ प्राइस फिक्स भएन, किनकि यो के हो त? एकाधिकार हो, किनकि यो के हो त? मोनोपोली मार्केट हो। मोनोपोली मार्केटमा जहिले पनि धेरै बिक्री गर्दाखेरि प्राइस घटाउनु पर्छ कि। अब हाम्रो यो निकाल्न सकिन्छ P into Q। P into Q भनेको पी यहाँ छ, क्यू यहाँ छ, 11 0 0 भइहाल्यो, 10 1 10, 9 2 18, फटाफट मल्टिप्लाई गर्दै राख्नुहोस् के, 8 3 24, 7 4 28, 6 5 30, 5 6 30, 4 7 28 आयो नि त होइन। अब हाम्रो टिआर, अघि टिआर के थियो? एउटै रेटमा बढिरहेको थियो, यहाँ के देखिएछ हेर्नुहोस् त, टिआर बढ्दै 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 गएछ, म्याक्सिमम भएर फेरि घट्न लाग्छ कि। यो कुरो ख्याल गर्नु पर्यो, किनकि यो मोनोपोली मार्केट हो, मोनोपोली मार्केटमा प्राइस कन्सटेन्ट हुन्न, त्यही भएर यस्तो देखिएको छ। सो एआर निकाल्नु ल, अब एआर निकालौँ त, टिआर अपन क्यू। टिआर भनेको हाम्रो यहाँ छ, क्यू भनेको यहाँ छ, 0 अपन 0 अनडिफाइन्ड लेख्नु परेन, 10 अपन 1 10 भयो, 18 अपन 2 कति भयो हाम्रो भन्नुहोस् त? 18 अपन 2 9 भयो। अथवा हामीले एआर भनेको जहिले पनि प्राइस हुन्छ नि त, अघि पनि हामीले भनेका थियौँ। सो डाइरेक्टली प्राइसको भेल्यु लेखिदिए हुन्छ, 8 7 6 5 4। यहाँ मात्रै फरक भयो किनकि अनडिफाइन्ड, 0 अपन 0 के लेख्ने, लेख्नै परेन। अब यहाँ एमआर चाहियो हामीलाई। एमआर हेर्नुहोस् त, change in TR upon change in Q, change in Q छ नि, यहाँ चेन्ज इन क्यू भनेको त वान वानले चेन्ज छ, वानको चेन्ज त नलेखे पनि हुन्छ। यहाँ जिरो छ, जिरोभन्दा नै अगाडि जिरो नै हुन्छ, यसको अनडिफाइन्ड भयो। सो 10 माइनस 0 10 भयो, 18 माइनस 10 8 भयो, 24 माइनस 18 कति भयो? 6 भयो, 28 माइनस 24 4 भयो, 30 माइनस 28 2 भयो, 30 माइनस 30 0 भयो, 28 माइनस 30 कति भयो? माइनस 2 भयो। अघि पर्फेक्ट कम्पिटिसनमा एमआर र एआर बराबर आएको थियो, अहिले चाहिँ एमआर र एआर फरक छ। किन फरक छ भन्दाखेरि मोनोपोली मार्केटमा प्राइस फिक्स हुन्न, त्यही भएर हो। अघि पर्फेक्ट कम्पिटिसनमा प्राइस फिक्स थियो, त्यही भएर दुइटै बराबर थिए। सो अब तपाईँले यसलाई दुई चार लाइन एक्सप्लेन गरिदिनुहोस्, गर्न सकिहालिन्छ। In the above table, with the increase in the units of sold, price is decrease। अब because of this, TR is increasing first and reaches to maximum when 6 units of product is sold and then it start to decrease। सुरुमा यो बढ्दै जान्छ, छैटौँ एकाइमा यो म्याक्सिमम हुन्छ र त्यसपछि घट्न थाल्छ, यसरी लेखिदिनुहोस्। त्यसै गरी क्वान्टिटी सोल्ड बढ्दाखेरि एआर पनि घट्दै गइरहेको छ, किनकि एआर भनेको जहिले पनि इक्वल्स टु प्राइस हुन्छ, त्यही लेख्नु होला। त्यसपछि एमआर, यहाँ एमआर पनि के भइरहेको छ? घट्दै गइरहेको छ, तर the decreasing rate of MR is greater than the decreasing rate of AR। MR AR भन्दा बढी रेटले घटेको छ, त्यही भएर त हेर्नुहोस् न, 10 9 8 हुँदा यहाँ त 10 8 6 भइसक्यो, 4 2 0, यहाँ 0 भइसक्यो, यहाँ बल्ल 5 भएछ, यहाँ माइनस 2मा घटिसक्यो, यहाँ 4 भएछ। भनेपछि यो एमआरको डिक्रिजिङ रेट बढी हुँदो रहेछ, एआरको डिक्रिजिङ रेट एमआरको भन्दा कम हुँदो रहेछ। यति लेखेपछि पुगिहाल्छ, त्यो तिन चार लाइनमा सकिहाल्छ। अब हामी यसैको बेसिसमा फिगर बनाउँछौँ। सो फिगरको अप्पर पार्ट एउटा, प्यानल फर्स्ट एउटा, माथिको प्यानल फर्स्ट, तलको प्यानल सेकेन्ड। ल, यसरी यक्स, यो जहिले पनि क्यापिटल क्यापिटल यसरी। अब यहाँ जहिले पनि फिगर तपाईँलाई आउँछ भने फिगर बनाउँदाखेरि जहिले पनि यक्स एक्सिसमा के मेजर गरेको, वाइमा के मेजर गरेको लेख्नै पर्छ। लेखेन भने मार्क्स काटिन्छ है, त्यसैले लेख्नु होला। अब यहाँ हाम्रो जहिले पनि युनिट्स अफ सोल्ड लेखिन्छ। यहाँ युनिट्स अफ सोल्ड, बिक्री परिमाण नेपालीमा लेख्दाखेरि युनिट्स अफ सोल्ड। त्यसै गरी यहाँ हामीले के गर्छौँ, सो यहाँ लेखिदिनुहोस् टोटल रेभिन्यू होइन। यहाँ हाम्रो के हुन्छ, average revenue and marginal revenue, AR and MR सर्टकटमा लेखे पनि हुन्छ, किनकि यस्तो हामीले अघि पनि लेखिसकेका छौँ। एआर भनेको एभरेज रेभिन्यू, एमआर भनेको मार्जिनल रेभिन्यू भनेर। अब हेर्नुहोस् त, टिआर हाम्रो म्याक्सिमम कति छ, 30सम्म छ। अनि हाम्रो युनिट्स अफ सोल्ड 7सम्म छ। पहिला युनिट्स अफ सोल्ड बनाउनुहोस् 7सम्म, बराबर गर्नु है, बराबर बराबर 1, ठ्याक्कै यही आउँछ फेरि तल पनि 1 2, यसरी बराबर गराउँदै गर्नु त 7सम्म, 2 3 3 4 4 5 5 6 6 7 7। यतिसम्म हामीलाई बनाउनु छ। अनि टिआर हाम्रो म्याक्सिमम 30 छ, 30सम्म जाउँ, 2 2 को ग्याप गरौँ, अलि सानो सानो लिनु पऱ्यो, 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 यसरी है त। धेरै छ भने ग्याप थोरै, अथवा यसलाई पनि 4 4 को ग्याप गर्न पनि सकिन्छ है त। अब यहाँ हाम्रो एआर र एमआर तल बनाउने, यो कति छ, म्याक्सिमम 10 छ भनेपछि 1 1 को गरिदिउँ ग्याप। सो 1 2 3 8 9 10। अब एउटा कुरा ख्याल गर्नुहोस् है, यहाँ -2 पनि छ, -2 भनेपछि तल गयो नि वाइ एक्सिसको, यसरी तल आयो है। सो यो -1 -2, जति जति यहाँ ग्याप स्पेस राखिन्छ नि स्केल, ठ्याक्कै यो पनि तल पनि सेम सेमको स्केल हुनु पऱ्यो। अब हामी जाउँ, सुरु गरौँ, टिआर कर्भ बनाउँ पहिला। 0 हुँदा 0, यो त भनिहालेँ मैले, नथिङ फर नथिङ प्रोपर्टी यहाँ आइहाल्यो। सो 1 हुँदा कति छ टिआर, 10 छ, 1 हुँदा 10 छ, यसरी हामीले पत्ता लगाउने है त। अनि 2 हुँदा कति छ हेर्नुहोस् त, 18 छ। सो 2 हुँदा 18 यहाँ आयो, 2 हुँदा 18। अनि 3 हुँदा कति छ, 24। सो 3 हुँदा 24, 3 हुँदा 24 यहाँ आयो। अनि 4 हुँदा कति छ, 28। सो 4 हुँदा 28 यहाँ छ, यसरी गराउनु है त। त्यसपछि 5 हुँदा 30, 5 युनिट्स अफ सोल्ड यता छ, 30 यता। सो यो यता सिधै जान्छ, अनि यो 5बाट पनि सिधै यता आउँछ, अनि जहाँनिर काटेछ नि दुइटा यी, यहाँ एउटा पोइन्ट आइहाल्यो। त्यस्तै 6 हुँदा पनि 30, 6 हुँदा पनि 30, यही हो 30, अघि पनि यही लेभलमा थियो, अहिले पनि यही लेभलमा छ 30। अनि तपाईँको 7 हुँदा कति छ, 28। सो 7 हुँदा 28 अलिकति फेरि तल झऱ्यो, सो यसरी आयो। सो अब यी पोइन्ट्सहरूलाई जोडेपछि हाम्रो टिआर कर्भ आइहाल्यो। यहाँबाट सुरु छ, यसरी हामीले बढाउँदै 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 यी पोइन्ट्सहरू जोइन गर्दै गर्दै जाने हो यसरी। सो अब हाम्रो यो आयो टिआर कर्भ। सो टिआर कर्भ कस्तो छ, बढ्दै बढ्दै गएको छ, म्याक्सिमम भएर घटेको छ है। अब हाम्रो एआर कर्भ बनाउनु छ। सो 1 हुँदा 10, 1 हुँदा यहाँ तल बनाउने फेरि एआर एमआर यहाँ होइन नि यहाँ। सो 1 हुँदा 10 भनेको यहाँ आयो है यसरी। अनि 2 हुँदा कति छ, 9। सो 2 हुँदा 9 यहाँ आयो हाम्रो फेरि। 3 हुँदा कति छ हेर्नु त, 8, 3 हुँदा 8 यहाँ आयो। 4 हुँदा 7 हेर्नु त, 5 हुँदा 6, हेर्नुहोस् त टेबल हेर्दै फटाफट बनाउनु। अनि 6 हुँदा 5, अनि 7 हुँदा कति छ, 4, 7 हुँदा 4, यसरी गर्नु। सो यी पोइन्ट्सहरूलाई जोडिदिनुहोस्। यो पोइन्ट्सहरूलाई जोडिसकेपछि एउटा रेखा हुन्छ, this is AR curve. अब हामीलाई बनाउन छ के, एमआर कर्भ। एमआरको लागि पनि क्वान्टिटी सोल्ड 1, किनकि क्वान्टिटी सोल्ड त जम्मा जेमा पनि आएको छ। यहाँ हेर्नु न, यक्स एक्सिसमा त्यही छ नि, वाइमा बरु हामीले फरक फरक मेजर गरेछौँ, यक्समा त त्यही छ, त्यही भएर यो रिपिट भएको छ। 1 हुँदा कति छ, 10। सो 1 हुँदा 10 यहीँबाट सुरु भयो। 2 हुँदा कति छ, 8, हेर्नुहोस् त, 2 हुँदा 8 यहाँ आयो। 3 हुँदा कति छ, 6, 3 हुँदा 6 भनेपछि यहाँ आयो। अनि 4 हुँदा कति छ, 4, 4 हुँदा 4 यहाँ आयो ल। अनि 5 हुँदा कति छ, 2, सो 5 हुँदा 2 भनेपछि यहाँ आयो। अनि त्यसपछि 6 हुँदा कति छ, 0, 6 हुँदा 0, हेर्नु त, 0 भनेपछि यहीँ भयो, 6 हुँदा 0। अनि 7 हुँदा -2, सो -2 यहाँ आयो हेर्नु त, 7 हुँदा -2 यहाँ आयो। सो यसरी तपाईँले हेर्नु न है, सिधा -2 आयो नि।
अब यी पोइन्ट्सहरू जोड्यो भने हामीलाई एमआर कर्भ प्राप्त हुन्छ। So we will get the MR curve by joining this all points. So this is MR curve. अब एउटा कुरा के ख्याल गर्नु भने यो जुन टिआर म्याक्सिमम छ नि, यहाँ यम छ नि म्याक्सिमम हो, ठ्याक्क म्याक्सिमम हुँदाखेरि यो जहिले पनि एमआर के हुन्छ? जिरो हुन्छ कि। हेर्नु त, यन 6 युनिट सोल्डमा के भएको छ? टिआर म्याक्सिमम भएको छ, तर एमआर जिरो भएको छ कि। सो अब यहाँ हेर्नुहोस् त, यो सिक्सभन्दा अगाडि एमआर के छ? पोजिटिभ छ नि त, एबोभ the zero छ origin. So MR is positive before the 6 unit, त्यसैले टिआर बढिरहेछ। अनि एमआर यसपछि सिक्स पछि के भन्छ? तल गएको छ, नेगेटिभ छ। त्यो नेगेटिभ एमआर भएको कारणले टिआर घट्न थाल्यो। सो टिआर घट्ने कि बढ्ने या म्याक्सिमम हुने भन्ने कुरा एमआरले डिटरमाइन गर्छ। सो एमआर पोजिटिभ छ भने टिआर बढ्छ, एमआर नेगेटिभ छ भने टिआर घट्छ, अनि एमआर जिरो छ भने टिआर म्याक्सिमम हुन्छ। So same thing you have to explain here in the figure. फिगरमा तपाईँले यिनै कुराहरू बताउने हो है। अघिको जस्तै तरिकाले फिगरलाई पनि एक्सप्लेन गर्नु होला, सजिलो छ। यति जानिसकेपछि त लगभग युनिट टूबाट आउने कुरा यति नै हो। अब तपाईँलाई पर्फेक्ट कम्पिटिसन भनेको के हो, यसको क्यारेक्टरिस्टिक्स, मोनोपोली भनेको के हो, यसको क्यारेक्टरिस्टिक्स, अनि दुईटाको डिफ्रेन्सेस एउटा त्यति बाँकी छ यो युनिटबाट, नत्र सबै कुरा कभर भइसक्यो। सो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला, अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्ते।